अब परिवर्तनको लागि चाहिँ जे होस् मर्ने भनेको चाहिँ त्यो गरिब नेपाली जनता नै रहेछ क्या। पहिला माओवादीको पालामा 17,000 मरे, अनि पछि ऊ के अरे ऊ पञ्चायतकालमा कति हाम्रो बाउबाजे बजुराहरू कति मरेर गए होइन।
दिदी,
आखिर मर्ने भनेको त नेपाली जनता नै रहेछ परिवर्तनको लागि। अरू ठुलो ठालो त सबै भागेर कहाँ कहाँ पुग्दा रहेछन् होइन। मर्ने भनेको चाहिँ यही जो निमुखा वर्ग जो छ नि, परिवर्तन खोज्छु आजको भोलि परिवर्तन खोज्छु, म लाइक मी होइन, म आज भोलि आज के गर्ने भोलि के गर्ने भनेर खोजिरहेको छु नि परिवर्तन, त्यस्तै मान्छेहरू मात्रै मर्ने रहेछ क्या। हजुर, मलाई नै हान्यो नि प्रहरीले।
तपाईँ पनि घाइते हुनु।
त्यहाँ म खाना पुर्याएर आउँदै थिएँ उता सिभिलबाट बाहिर म आउँदै थिएँ, अनि त्यो 4-5 जना लुकेर बसिरहनु भएको रहेछ कि। अनि त्यसपछि सरकार ढलिसकेको छ, उहाँहरूलाई कस्तो प्रतिशोध क्या त्यो प्रहरीज्यूहरूमा, लुकेर बसेर आएर त यस्तोमा मलाई पिट्नुभयो, भाइलाई दुई ठाउँमा बिचरा उसको यस्तो हातै एक दुई दिन चलेको थिएन, भाइलाई पिट्नुभयो। अगाडिको त्यो जुन स्लाइड ग्लास त्यो स्कुटरको त्यो पनि फुट्यो, ब्ल्याङ ब्लुङ गयो। हामी होइन, मैले जलाएको होइन, म त्यस्तोमै ऊ होइन भन्दा भन्दै नै हान्नुभयो क्या उहाँहरूले।
अब।